लाल पूर्जा भनेको कस्तो छ भने अहिलेसम्म देखेको पनि छैन। कागज चाहिँ देखेको छ, त कागजमा लाल पूर्जा भने कस्तो कागज हो त्यो लाल पूर्जा हो अहिलेसम्म देख्नु पनि परेको छैन। मैले किताब देखाएको छ, कलम देखाएको छ, कपी पनि देखाएको छ, त्यति मात्रै हो, तर लाल पूर्जा अहिलेसम्म देखेको छैन।
भनेको तपाईँहरू यहाँ कति सालदेखि बस्दै हुनुहुन्छ?
म 2062 साल पुस महिना 1 गते जुन मेची महाकाली साइकल र्यालीमा आउनुभएको थियो, उहाँहरू यहाँ आएर बसेको हो। 16जना बस्ने बेला हामी पनि त्यतिखेर आएको हो। अनि त्यतिखेर आएर बसेको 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 हो, त्यति नै।
62 सालदेखि तपाईँहरू यहाँ हुनुहुन्छ।
हजुर हजुर।
अब सरकारले तपाईँहरूलाई पटक पटक हटाउने कोसिस पनि गर्यो, अहिलेसम्म सकेको थिएन। सम्भवतः यसपटक चाहिँ हटाउँछ जस्तो लाग्छ। तपाईँहरूले कस्तो तयारी गर्नुभएको छ त आफ्नो?
हामीले तयारी केही पनि गरेको छैन। हुने खाने गुहान त अब तपाईँहरूले पनि देख्नुभयो, अहिले गाडीका गाडी सामानहरू ओसार बसिरहेछ। हामीहरू त के कहाँ चाहिँ गएर बस्ने, कहाँ चाहिँ कुन ठाउँमा चाहिँ गएर बसिरहने। अब मैले त एउटा कचौरा पनि निकालेको छैन घरबाट अहिलेसम्म।
भनेको तपाईँ निकाल्ने पक्षमा हुनुहुन्न, भनेको जाने निकालेर लाने ठाउँ जाने ठाउँ छैन।
निकालेर चाहिँ कहाँ लिएर जाने छैन। निकालेर चाहिँ कहाँ लगेर बस्नु के? अब कोठा भाडा तिर्न सक्ने क्षमता पनि छैन, काम पनि छैन, बच्चाहरू यहाँ थुप्रेर बसिरहेको छ। एक त श्रीमतीले धोका दिएर बसिरहेको छ।
भनेको तपाईँको कति जतिको सम्पत्ति छ होला यहाँ?
अब यो सम्पत्ति त के हुनुहुन्छ, घरभित्रै हेर्नु न, सम्पत्ति हेर्ने भएदेखि त हेर्नु नि त, घरभित्रै हेर्नु नि त, नभएदेखि केटा निक्लिसक्यो नि त नि।
तपाईँहरूको केही पनि छैन भने यो सरकारी जग्गा पर्छ, यो ठाउँ खाली गरौँ होइन।
हजुर।
सुकुम्बासी रियल हो भने चाहिँ तपाईँहरूलाई अर्को ठाउँमा हामी सुरक्षित ठाउँमा राख्छौँ, तपाईँहरू त्यहाँ गएर बस्नुपर्छ भनेको छ। तपाईँहरू मान्नुहुन्छ होला नि त।
म त 100% मान्छु होइन। मलाई अर्को ठाउँभन्दा कुनै पनि काठमाडौँ भ्याली अथवा ललितपुर भक्तपुर कहीँ पनि चाहिँदैन। मेरै चितवन जिल्लामा 2-3 कट्ठा जग्गा दियो भने म त्यहीँ खेती किसान गर्छु, खान्छु, मेरो बच्चाहरू त्यहीँ नै पढाउँछु, त्यहीँ नै हुर्काउँछु। अहिले मेरो बच्चा एउटा 9मा छ, एउटा 6मा छ, एउटा 8मा छ, 6 8 9 त्यतिमा पढिरहेको छ। म बच्चालाई त्यहीँ नै पढाउँछु, यहाँ गुहेश्वरी स्कुलमा पढाइरहेको छ होइन।
भनेको यहाँ बस्नु चाहिँ रहर थिएन, बाध्यता थियो।
बाध्यतै भन्नु, जग्गा जमिनै छैन त के गर्नु त नि, घर भाडा तिर्नु पनि क्षमता पनि छैन।
तपाईँहरू जस्तो सुकुम्बासीलाई बालेन सरकारले व्यवस्थापन गर्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ त?
खै मैले त त्यत्रो भिडियो पनि पोस्ट गरिसकेको छ, उहाँ सरकोमा कसैसँग पनि पुगेको पुगेको छैन, त्यत्रो पोस्ट गरेर पठाएको छ। खै कसैले वास्तै नगरे हो कि, खासै गरिब मान्छेले कसैले नै हेर्दैन क्या, जुन हुने खानेहरू हुन्छ तिनीहरूको मात्रै भिडियो हेर्छ, हामी जस्तो गरिबको भिडियो कहिले पनि हेर्दैन।
ओके, कतिपयले चाहिँ यो क्षेत्रमा बस्ने सुकुम्बासी भन्दा पनि हुकुमबासी बढी छ, काठमाडौँमा घर हुनेहरू मान्छेहरू ठुल्ठुला जागिर खाने लाखौँ कमाउने मान्छे पनि यहाँ बस्छन्, सुकुम्बासी भनेर बस्छन्। त्यसले गर्दा तपाईँहरू जस्तो रियल सुकुम्बासीलाई गाह्रो पनि भयो होला नि होइन? तपाईँले थाहा पाउनु भएको छ त्यस्तो?
म त्यो शब्द चाहिँ भन्दिनँ होला, अब कोही होला कोही कोही होला, त्यो भने फेरि मलाई नै पछि रिस गर्ला होइन, होला नि कोही कोही त अब।